जय मसीह। सर्वशक्तिमान सर्वव्यापी परमप्रभु परमेश्वर पिताको नाममा हजुरहरूको माझ जय मसीह टक्राउन चाहन्छु। यो समय परमेश्वरलाई धेरै धन्यवाद छ। उहाँको वचन र हजुरको माझ राख्नेछु। यो समय उहाँको वचन यसरी लेखिएको छ, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। याकुब 5:16। यो वचन तपाईँ र मेरो लागि, हामी सबैको लागि हो। यो वचनले हाम्रो लागि के भनिएको छ? तिमीहरू निको हुनलाई एकले अर्काको निम्ति, एउटाले अर्काको निम्ति प्रार्थना गर। हामीलाई यो वचनले स्पष्ट गरी भनिसक्नु भएको छ, हामी निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर्ने व्यक्ति हामी हुनुपर्छ। वचनले हामीलाई भनिसक्नु भएको छ, एकले अर्काको निम्ति प्रार्थना गर निको हुनको लागि, किनभने धार्मिक मानिसको शक्तिशाली प्रार्थना हुन्छ भनेर यो वचन लेखिएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यहाँहरूले आशिष पाउनुभयो होला आजको वचन सुनेर। हामी प्रार्थना गरौँ, परमेश्वरले हामी सबैलाई निको बनाउन चाहनुहुन्छ र छुटकारा दिन चाहनुहुन्छ। उहाँ चाहिँ सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। यस कारण गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। याकुब 5:16 यो वचन लेखिएको छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै आशिष वर्षाउनु भएको छ यहाँहरूको जीवनमा भन्न चाहन्छु। जय मसीह, परमप्रभुको नाममा जय मसीह।